भक्तपुरमा भेटियो नयाँ प्रजातिको चरा, नाम राखियो साइबेरियाली राजपुत्रिका। नेपालमा बढ्यो चराहरूको संख्या। दर्शकवृन्द, नेपाल पशुपक्षी र जनावरको लागि गन्तव्यको केन्द्र हो। धेरै संख्यामा नेपालमा चराचुरुङ्गी तथा जनावर नेपाल बसाई सराई गरेर आउँछन्। त्यस्तै नेपालमा पशुपन्छीको नेपाल आए पनि तिनीहरूको राम्रो संरक्षण नहुनाले तिनीहरू आफै लोप भएर जाने गर्छन्। यसरी नयाँ प्रजातिका पशुपन्छी देखिने क्रममा दर्शकवृन्द, अहिले भक्तपुर जिल्लामा नयाँ प्रजातिको चरा फेला परेको छ। समुद्री सतहबाट 1379 मिटर उचाइमा रहेको मध्यपुर थिमी मनोहरा फाँटमा नयाँ प्रजातिको चरा फेला परेको हो। उक्त नयाँ प्रजातिको चरालाई साइबेरियाली राजपुत्रिका साइबेरियन स्ट्यान्ड प्लभर नाम दिइएको नेपाल बर्ड रेकर्ड कमिटीका अध्यक्ष डाक्टर तुलसी सुवेदीले जानकारी दिएका छन्। दर्शकवृन्द, यसैसँग नेपालमा चरा प्रजातिको संख्या 902 पुगेको छ। नेपालका चराविद कुमुद पराजुली, सुप्रदीप्त नेउपाने र सूत्रहन पाण्डे समेतको टोलीले चरा अवलोकनको क्रममा मिति 2082 असार 6 गते दिउँसो 2:30 बजे नयाँ चरा देखेर क्यामेरामा कैद गरेका थिए। नयाँ चरा यकिन तथा पुष्टि गर्न उनीहरूले असार 9 गते नेपाल बर्ड रेकर्ड कमिटीमा पठाएका थिए। त्यसपछि राष्ट्रिय अन्तर्राष्ट्रिय पन्छीविदहरूसँग पनि राय सुझावको आधारमा यो चरा नेपालका लागि नयाँ भएको पुष्टि भएको हो। चराविदहरू कुमुद पराजुली, सुप्रदीप्त नेउपाने र शत्रुहन पाण्डेले देख्नुभएको उक्त चराको अङ्ग्रेजी नाम साइबेरियन स्ट्यान्ड प्लभर, वैज्ञानिक नाम चराटनस मङ्गलस पल्लास 1776 हो। यसको नेपाली नाम साइबेरियाली राजपुत्रिका राखिएको छ। नेपाल बर्ड कमिटीका अध्यक्ष डाक्टर सुवेदीले आज साउन 6 गते जारी गरेको विज्ञप्तिमा लेखिएको छ। यो चरा रुसको साइबेरिया क्षेत्रमा आवासीय रूपमा पाइन्छ। बसाइसराईको क्रममा चीन, Fiji, Hong Kong, Indonesia, Japan, Korea, Malaysia, Papua New Guinea, Philippines, Taiwan, Timor, Australia, न्युजिल्यान्डमा पनि रेकर्ड भएको छ।